नमस्कार। आज हामी त्रि.वि.सेवा आयोगको विज्ञापनलाई केन्द्रित गर्दै प्रशासन सेवापट्टि प्रशासन समूह कार्यालय सहायक द्वितीय पदको लागि चाहिँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रमको बारेमा यहाँहरू समक्ष पाठ्यक्रम अभिमुखीकरण कार्यक्रमको रूपमा उपस्थित भएको छु। सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्दै अब हुने विज्ञापनमा त्रि.वि.सेवा आयोगमा सफलताको शुभकामना सहित हामी आजको यो करिकुलमको ओरिएन्टेसन क्लासलाई म सुरु गर्न गइरहेको छु। हामीलाई यहाँ त के भन्छ भन्दा यो हाम्रो नयाँ पाठ्यक्रम अनुसार यहाँ दिए ग्रिड देखाइएको छ। मैले यहाँहरूलाई ग्रिड देखाएको छु। यो पाठ्यक्रम 2081 को पाठ्यक्रम र यसमा प्रथम पत्र र द्वितीय पत्र गरी दुईटा पत्रहरू हुन्छन्। प्रथम पत्रमा सामान्य ज्ञान र कार्यालय व्यवस्थापनबाट चाहिँ 100 मार्क्सको आउँछ, 100 मार्क्सको आउँछ। त्यसमध्ये पहिलो खण्ड हुन्छ। पहिलो खण्डमा चाहिँ सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू आउँछन्, जसमा चाहिँ के हुन्छ, प्रश्न जम्मा 50वटा हुन्छन् र एक अङ्कको भारको जम्मा 50 अङ्कको हुन्छ। यो 50 मिनटमा हामीले सक्नुपर्ने हुन्छ यो पहिलो पत्रको पहिलो खण्ड। यसरी पहिलो पत्रमा दुईटा खण्ड हुन्छन्। पहिलो खण्ड चाहिँ अब्जेक्टिभ क्वेसन हुन्छ, मल्टिपल चोइस क्वेसनहरू हुन्छन् भने दोस्रो खण्डमा फेरि के हुन्छ भन्दा लिखित परीक्षा जस्तो विषयगत प्रश्नहरूको व्यवस्था गरेको हुन्छ, जसमा 10वटा प्रश्नहरू हुन्छन् र प्रत्येक प्रश्नको 5 को दरले जम्मा 50 अङ्कको चाहिँ के हुन्छ, जम्मा 50 अङ्कको यो दोस्रो पत्र 1 घण्टा 45 मिनट समयमा सक्नुपर्ने गरी दोस्रो खण्ड, पहिलो पत्रको दोस्रो खण्ड यानि कि विषयगत प्रश्नहरू समावेश गरिएको दोस्रो खण्ड हुन्छ। यसरी पहिलो खण्ड र दोस्रो खण्ड गरी जम्मा 100 पूर्णाङ्कको परीक्षा हुन्छ र त्यसबाट त्यस्तै गरी अर्को दोस्रो पत्र भन्छ, द्वितीय पत्रमा सेवा सम्बन्धी हुन्छ। सेवा सम्बन्धी अन्तर्गतको 100 पूर्णाङ्कको परीक्षा 3 घण्टाको परीक्षा 100 पूर्णाङ्कको सञ्चालन गरिएको हुन्छ, जसबाट यो पाठ्यक्रममा के कस्तो छ भनेर एउटा स्पेसिफिकेसन चार्टको बारेमा पहिला यहाँहरूलाई म जानकारी गराउँछु। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। वस्तुगत प्रश्न अन्तर्गत वस्तुगत प्रश्न अनुसार जम्मा 8वटा शीर्षकका हामीलाई प्रश्नपत्रहरू आउँछन्। त्यस अन्तर्गत नेपालको भूगोल तथा इतिहास भन्ने जुन च्याप्टर छ त्यो खण्डबाट चाहिँ त्यसबाट चाहिँ जम्मा 10वटा प्रश्नहरू आउँछन्, जम्मा 10 नम्बरको 10 मार्क्सको आउँछ। त्यस्तै गरी नेपालको सामाजिक र सांस्कृतिक अवस्था भन्ने जुन जस्तो सेकेन्ड च्याप्टर, त्यहाँबाट चाहिँ 5वटा क्वेसनहरूको 5 नम्बर आउँछ, 5 मार्क्सको आउँछ। त्यस्तै गरी अर्को नेपालको आर्थिक व्यवस्था भन्ने च्याप्टरबाट हामीले पढ्नुपर्छ, त्यहाँबाट पनि 5वटा क्वेसनहरू आउँछन् 5 मार्क्सको। नेपालको संविधानको बारेमा पढ्नुपर्छ, यसबाट पनि 5 मार्क्सको। विज्ञान तथा प्रविधि सूचना प्रविधि भन्नेबाट पनि 5 मार्क्सको। यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धबाट पनि 5 मार्क्स। यसरी सबै समसामयिक राष्ट्रिय महत्त्वका घटनाहरूबाट 5 मार्क्स र त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐन नियमहरू सम्बन्धी व्यवस्था तथा त्रिभुवन विश्वविद्यालय सम्बन्धीका सामान्य ज्ञानका कुराहरू गरी 10 मार्क्सको आउँछ। यसरी दुईवटा च्याप्टरबाट चाहिँ नेपालको भूगोल र इतिहासबाट, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय सम्बन्धी विभिन्न नियमहरू तथा यस सम्बन्धी व्यवस्थाहरू अथवा यसका इतिहासहरूका कुरादेखि लिएर त्यसबाट चाहिँ फेरि अर्को 10 मार्क्स आउँछ। सामान्यतया त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐन नियमावली अनुसार बमोजिम आउँछ। इतिहासको पाटो पनि केही सामान्य ज्ञानको रूपमा रहन्छ। यसरी पहिलो पत्रको पहिलो खण्ड वस्तुगत प्रश्नहरूको खण्ड, यसरी प्रत्येक च्याप्टरबाट 5 5 र दुईटा च्याप्टरबाट 10 नम्बर गरी 50 नम्बरको आउँछ। र दोस्रो खण्ड चाहिँ लेख्नुपर्ने हुन्छ, विषयगत प्रश्नहरूको समावेश गरेको हुन्छ। विषयगत प्रश्नहरूमा के हुन्छ भन्दाखेरि विषयगत प्रश्नहरूमा चाहिँ जस्तो पदीय जिम्मेवारी, दायित्व र ज्ञान सम्बन्धी चाहिँ के हुन्छ हामीलाई 5 नम्बरको आउँछ। पदीय जिम्मेवारी र ज्ञान सम्बन्धी 5 मार्क्सको आउँछ। त्यस्तै गरी चाहिँ हाम्रो अर्को छ त्रिभुवन विश्वविद्यालय सम्बन्धी, त्रिभुवन विश्वविद्यालयको कार्यालय व्यवस्थापनबाट चाहिँ हामीलाई फेरि 5 नम्बरका दुईटा क्वेसन आउँछन्। र यसरी यो त्रिभुवन विश्वविद्यालयको कार्यालय व्यवस्थापनबाट चाहिँ त्यो कार्यालय व्यवस्थापन सम्बन्धी दुईवटा क्वेसनहरू 5-5 मार्क्सको गरी जम्मा 10 मार्क्सको आउँछ। अघि यो पदीय जिम्मेवारी र दायित्व सम्बन्धी ज्ञानबाट चाहिँ 5 मार्क्सको आउँथ्यो एउटा क्वेसन। त्यस्तै अभिलेख व्यवस्थापन भन्नेबाट अभिलेख व्यवस्थापन सम्बन्धी कुराहरूबाट एउटा 5 मार्क्सको क्वेसन आउँछ। त्यस्तै सभा, गोष्ठी, बैठक व्यवस्थापन र माइनोट लेखन सम्बन्धी विषयवस्तुहरूमध्येबाट एउटा 5 मार्क्सको क्वेसन आउँछ। जिन्सी व्यवस्थापन, जिन्सी सामग्रीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ यस्ता कुराहरूबाट त्यस च्याप्टरबाट चाहिँ दुईटा क्वेसन आउँछन्, 5-5 मार्क्सको 10 मार्क्सको दुईटा क्वेसन आउँछन्। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको सेवा प्रवाहको बारेमा चाहिँ सेवा प्रवाहको अवस्था यसको बारेमा चाहिँ 5 मार्क्सका दुईटा क्वेसन आउँछन् र जम्मा 10 मार्क्सको आउँछ। त्यस्तै गरी कम्प्युटर र कम्प्युटर प्रयोग सम्बन्धी ज्ञान सम्बन्धी च्याप्टरबाट चाहिँ एउटा 5 मार्क्सको क्वेसन आउँछ। यसरी दोस्रो खण्ड 1 घन्टा 45 मिनटमा सम्पन्न गर्ने गरी चाहिँ दोस्रो खण्डमा 50 नम्बरको क्वेसनहरूको परीक्षा हुन्छ। अब हामी जाउँ द्वितीय पत्र। द्वितीय पत्र सम्बन्धी हामी द्वितीय पत्रमा जम्मा के हुन्छ 100 मार्क्सको हुन्छ भने हामीले जस अन्तर्गत जम्मा यसमा चाहिँ सबै के हुन्छन् त विषयगत प्रश्नहरू मात्रै समावेश गरिएको हुन्छ। र नेपालको संविधान सम्बन्धी सामान्य जानकारी भन्ने बाट चाहिँ सम्बन्धित सामान्य जानकारीहरू मध्येबाट दुईवटा प्रश्नहरू जम्मा 15 नम्बरको एउटा चाहिँ आउँछ, एउटा 10 नम्बरको र एउटा चाहिँ 5 नम्बरको गरी चाहिँ 10 अङ्कको र 5 अङ्कको गरी दुईटा क्वेसनहरू यसरी आउँछ। दुईटा क्वेसनको 15 मार्क्सको आउँछ संविधान सम्बन्धी सामान्य जानकारीहरूको बारेमा। र सार्वजनिक प्रशासन र व्यवस्थापन भन्ने शीर्षक अन्तर्गत दुईटा क्वेसन आउँछ। यसको पनि एउटा चाहिँ 5 मार्क्सको एउटा आउँछ र 10 मार्क्सको एउटा गरी जम्मा 15 मार्क्सको आउँछ। त्यस्तै गरी नेपालमा उच्च शिक्षा सम्बन्धी व्यवस्था भन्ने जुन छ त्यस अन्तर्गतबाट चाहिँ दुईवटा प्रश्नहरू र 15 मार्क्सको आउँछ, अहिलेको जस्तै 5 मार्क्सको एउटा आउँछ र 10 मार्क्सको एउटा गरी दुईटा क्वेसन चाहिँ एउटा आउँछ फेरि। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको ऐन नियम सम्बन्धी व्यवस्था जुन छ त्यो सम्बन्धी ऐन नियमहरू अन्तर्गतबाट जम्मा 6वटा प्रश्नहरू आउँछ र जम्मा 40 नम्बरको आउँछ। सबैभन्दा धेरै मार्क्स यहाँबाट आउँछ। त्यसले ऐन नियम सम्बन्धी व्यवस्थाहरू यो चाहिँ टिपिकल पनि हुन्छ। हामीले आफ्नो मौलिकपनमा लेख्दाखेरि पनि त्यहाँ भएका व्यवस्थाहरू छुटाउनु भएन, ती व्यवस्थाहरूमा भएका ऐन नियम भएका व्यवस्थाहरू नियमहरू ती कुराहरूको बारेमा चाहिँ स्पष्ट उल्लेख गर्नुपर्ने हुन्छ ऐन नियम अनुसार नै। त्यसैले यसमा जम्मा 5 अङ्कका 4वटा क्वेसन र 10 अङ्कको दुईवटा क्वेसन गरी जम्मा 40 नम्बरको सम्बन्धी क्वेसनहरू आउँछन्। त्यस्तै गरी शैक्षिक प्रशासन भन्ने च्याप्टरबाट शैक्षिक प्रशासन भन्ने शीर्षकबाट चाहिँ दुईवटा क्वेसन जम्मा 5-5 मार्क्सका दुईवटा क्वेसन गरी जम्मा 10 मार्क्सको क्वेसन आउँछ। त्यस्तै अन्तिममा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान, आइसिटी सम्बन्धी ज्ञान भन्ने शीर्षकबाट एउटा क्वेसन 5 मार्क्सको आउँछ र यसरी 100 मार्क्सको हाम्रो दोस्रो पत्र हुन्छ जुन 3 घन्टामा हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। अब यस सम्बन्धी परीक्षा सम्बन्धी केही व्यवस्था पनि यहाँ गरेको देखिन्छ र हामीले यहाँ भनेको पनि छ। 100 100 पूर्णाङ्कका दुईटा पत्रहरू हुन्छन् र पहिलो पत्रमा चाहिँ के हुन्छ भन्दा दुईटा खण्ड हुन्छन्। दुईटा खण्डमध्ये पहिलो वस्तु खण्ड हुन्छ, त्यसमा वैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस क्वेसनहरूको व्यवस्था गरिएको हुन्छ। यसको अङ्कभार 50 को हुन्छ। त्यस्तै भने दोस्रो खण्डमा के हुन्छ, व्याख्यात्मक अथवा विश्लेषणात्मक उत्तर दिनुपर्ने अथवा विषयगत उत्तर दिनुपर्ने खालको क्वेसनहरू हुन्छन्, जसको अङ्कभार पनि के हुन्छ 50 रहन्छ र दुईटैको गरी जम्मा 40 जम्मा के हुन्छ 100 पूर्णाङ्कको पहिलो पत्र हुन्छ र प्रत्येक पत्रको उत्तीर्णाङ्क के हुन्छ 40% हुन्छ। त्यस्तै गरी बहुवैकल्पिक प्रश्न छनौट गर्दाखेरि विकल्प यदि सही विकल्प भए त भएकोमा बाहेक गलत विकल्प यदि भए कुनै दिएको छ भने गलत उत्तर दिए बापत 20% अङ्क चाहिँ प्राप्त अङ्कबाट घटाउने व्यवस्था गरेको छ। जस्तो एउटा क्वेसन बिग्रियो भने 1 मार्क्सको क्वेसन यदि हामीले कुनै गलत गऱ्यौँ भने त्यस्तोमा चाहिँ 0.2 त्यो घट्ने भयो, अथवा यदि कुनै परीक्षार्थीले चाहिँ आफ्नो 50वटा क्वेसन मध्ये 45वटा क्वेसन चाहिँ मिलाउनु भयो र 5वटा प्रश्नहरूको गलत उत्तर दिनुभयो भने 45वटा प्रश्नहरूबाट त 45 मार्क्स आउँथ्यो र अर्को 5वटा क्वेसन यदि गलत छ भने 5वटा क्वेसन गलत भए बराबर एउटा प्रश्नको एउटा क्वेसनको मार्क्स चाहिँ माइनस हुन जान्छ। त्यसैले 45वटा क्वेसन मिल्दाखेरि 45 मार्क्स नआइकन के आउँछ त 44 मार्क्स हुन आउँछ। यस्तो प्रकारले चाहिँ नेगेटिभ मार्किङको सिस्टम पनि यसमा राखिएको छ मल्टिपल चोइस क्वेसनको लागि। र यो जुन प्रश्नपत्रहरूको उत्तर दिने क्रममा यो के भन्छ अङ्ग्रेजी अथवा नेपाली जुनै कुनै माध्यममा पनि हामीले लेख्न सकिने व्यवस्था गरेको छ। अब यसमा अब हामी यसको कोर्सको विस्तृतमा जान सक्छौँ। नेपालको भूगोल जुन छ हाम्रो सामान्य ज्ञान अन्तर्गतको 50 नम्बरको क्वेसनमा हामीले के के हेर्छौँ भन्दा नेपालको भूगोल अन्तर्गत विश्व मानचित्रमा नेपाल, नेपालको धरातलीय स्वरूप कस्तो छ, नेपालको अवस्थिति कहाँ छ, के छ, विश्वको मानचित्रमा नेपाल कहाँ पर्छ, यस्ता कुराहरूको एउटा क्वेसन कुराहरू पढ्नुपर्छ। त्यस्तै गरी नेपालमा पाइने हावापानी र किसिमहरू, हावापानी यसको किसिम, त्यसका प्रभावहरू के कस्ता छन् ती कुराहरूको बारेमा पनि हामीलाई पढ्नुपर्छ हाम्रो करिकुलममा। प्राकृतिक स्रोतहरू जस्तै के हुन्छन् हिम श्रृङ्खलाहरू, वनस्पति, वन्यजन्तु, ताल, नदी र खनिज पदार्थ, यिनीहरूको बारेमा हामीले अध्ययन गर्नुपर्नेछ। त्यस्तै गरी नेपालको राजनीतिक विभाजनको सामान्य जानकारी, राजनीतिक विभाजन कसरी गरिएको छ त्यसको बारेमा सामान्य जानकारी चाहियो। नेपालको इतिहासका प्रमुख कालखण्डहरू जस्तै प्राचीनकाल र मध्यकालका केही ऐतिहासिक जानकारीहरू हामीले यहाँबाट हेर्नुपर्नेछ। त्यस्तै नेपालको आधुनिक इतिहास 1825देखि 2072सम्मका प्रमुख ऐतिहासिक घटनाक्रमहरूको बारेमा के कस्तो छ, ती 1825देखि 2072सम्मका प्रमुख ऐतिहासिक घटनाक्रमहरूको बारेमा पनि हामीले यहाँ पढ्नुपर्नेछ। र यति गरेर यिनीहरूबाट जम्मा के हुन्छ 10 मार्क्सको क्वेसनहरू आउँछन्, प्रति प्रश्न 1 को दरले अब्जेक्टिभ क्वेसनहरू आउँछ। त्यस्तै गरी दोस्रो 5 पूर्णाङ्कको क्वेसन आउनेहरू चाहिँ नेपालको सामाजिक र सांस्कृतिक अवस्था भन्नेबाट जम्मा 5वटा क्वेसन आउँछन्, 5 मार्क्सको क्वेसन आउँछ 5 मार्क्सको, जसमा नेपालको जात जाति, भाषा, धर्म र परम्परा, संस्कृति र वेशभूषाहरू मध्येबाट र त्यस्तै गरी कला, साहित्य, सङ्गीत र प्रमुख सांस्कृतिक सम्पदाहरूको बारेमा यिनीहरूमध्येबाट 5वटा क्वेसनहरू आउँछन्। त्यस्तै गरी नेपालको आर्थिक अवस्था अन्तर्गत चालु आवधिक योजना र जनसङ्ख्या भनेको छ। चालु आवधिक योजना भन्नाले अहिले तत्कालको लागि के हुन्छ 16औं योजना छ। 16औं योजना र यसमा के भएका व्यवस्थाहरू र जनसङ्ख्या सम्बन्धी के कस्ता व्यवस्था, कति कति के कस्तो डाटा छन् तिनीहरूको बारेमा चाहिँ हामीलाई यहाँबाट सोध्न सकिन्छ। त्यस्तै गरी विकासका पूर्वाधारहरू, विकासका पूर्वाधार उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, पर्यटन, कृषि, वन विकास, वन आदि यस्ता प्रकारका र विकासहरूको जुन छन् विकासका पूर्वाधारहरूको बारेमा पनि त्यसको डाटाहरू हामीलाई सोध्न सकिन्छ। यी दुईटा टपिक्सबाट जम्मा 5 मार्क्सको क्वेसन आउँछ। त्यस्तै गरी अर्को नेपालको संविधानको प्रस्तावना, त्यस्तै गरी भाग 1 मा भएको व्यवस्था, त्यस्तै संविधानमा राज्यका संरचना कस्तो छ त्यसको व्यवस्था, मौलिक अधिकारहरूको व्यवस्था, कार्यपालिकाको व्यवस्था, कार्यपालिकाको बारेमा, व्यवस्थापिकाको बारेमा, त्यस्तै गरी र न्यायपालिकाको व्यवस्था कस्तो के कस्तो व्यवस्था गरिएको छ नेपालको संविधान बमोजिम भनेर ती कुराहरू हामीले हेर्नुपर्छ। त्यस्तै गरी प्रमुख संवैधानिक आयोगहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यी आयोगहरूको बारेमा पनि संविधानमा व्यवस्था गरिएको छ। ती संविधानमा व्यवस्था भएका यी आयोगहरूको बारेमा पनि हामीले यहाँ अध्ययन गर्नुपर्छ। यसरी संविधानमा भएका यी व्यवस्थाहरूमध्येबाट जम्मा 5वटा प्रश्नहरू सोधिनेछन्। त्यस्तै गरी विज्ञान तथा प्रविधि अन्तर्गतको 5वटा प्रश्नमा हामीले प्रमुख वैज्ञानिक र वैज्ञानिक आविष्कारहरू, प्रमुख वैज्ञानिकहरूको बारेमा र वैज्ञानिक आविष्कारहरू के कस्ता भएका छन् तिनीहरूको बारेमा, त्यस्तै सूचना सञ्चार प्रविधिको सामान्य जानकारी र महत्त्वपूर्ण सूचनाका सामग्री र आइसिटीका टुल्सहरूको परिचयको बारेमा हामी सामान्य कुराहरूबाट यस्ताबाट हामीलाई 5 मार्क्सको क्वेसनहरू सोध्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत दक्षिण एसिया क्षेत्रीय सहयोग सङ्गठन सार्क र यसको सार्क सदस्य राष्ट्रहरूको सँग नेपालको सम्बन्ध कहिले कहिले कस्तो कस्तो सम्बन्धहरू विकास भएको थियो त्यसको बारेमा र सार्कको बारेमा, त्यस्तै गरी युएनओ संयुक्त राष्ट्र सङ्घको बारेमा, युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा, त्यस्तै गरी एसएआरसी भनेको South Asian Association for Regional कोअपरेसन्सको बारेमा, त्यस्तै गरी बिमस्टेक र अर्को नेपाल, यिनीहरूको सम्बन्ध कस्तो छ, नेपालको सम्बन्ध यी संस्थाहरूसँग कस्तो के कस्तो रहेको छ, त्यसरी डाटागत रूपमा हामीलाई सोध्न सक्छ। त्यस्तै गरी अर्को हामीलाई समसामयिक घटनाक्रमहरूबाट जम्मा 5 मार्क्समा आउँछ। त्यसमा समसामयिक राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र वातावरण सम्बन्धी जानकारीहरू, त्यस्तै गरी समसामयिक खेलकुद, विज्ञान, साहित्य, कला, सङ्गीत पुरस्कार सम्बन्धी विभिन्न व्यवस्था जुन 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 जानकारी छन्, डाटाहरू छन्, लेटेस्ट समसामयिक छन्, तिनीहरूमध्येबाट चाहिँ 5 मार्क्सका क्वेसनहरू 5वटा क्वेसनहरू आउँछन्। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय सम्बन्धी व्यवस्थामा आउने 10 नम्बरमा त्रिभुवन विश्वविद्यालयको यो सम्बन्धी व्यवस्था मध्येबाट नेपालमा शिक्षाको विकासको इतिहास कस्तो थियो, कसरी शिक्षाको विकास भयो, अहिलेसम्म आइपुग्दाखेरिका घटनाक्रमहरू, शैक्षिक घटनाक्रमहरू, त्यस्तै त्यो बारेमा पनि हामीलाई क्वेसन सोध्न सक्छ। त्रिभुवन विश्वविद्यालय ऐनको बारेमा त्रिभुवन ऐन 2049 र यसले गरेका व्यवस्थाहरूको बारेमा पनि सोध्न सक्छ, त्यहाँबाट हामीले पढ्नुपर्नेछ। त्यस्तै त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम भन्ने चाहिँ जुन छ नियमबाट 2050बाट पनि हामीले प्रश्नहरू सोध्न सकिन्छ। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050बाट हामीलाई पनि यो पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय आर्थिक व्यवस्थापन तथा खरिद नियम सम्बन्धी खरिद सम्बन्धी नियम 2050 संशोधन सहित र त्रिभुवन विश्वविद्यालय त्यस्तै गरी विश्वविद्यालय अनुदान आयोग ऐन 2050 यी यस्ता ऐन र नियम तथा इतिहासबाट हामीलाई जम्मा 10 मार्क्सको क्वेसन सोध्छ। यसरी 50 नम्बरको विषय वस्तुगत प्रश्नहरूको बारेमा खण्ड कमा आउने कुराको करिकुलम हामीले यहाँ प्रस्तुत गऱ्यौँ। अब हामीलाई विषयगत सामान्य ज्ञान अन्तर्गतका 10 नम्बरका 5वटा क्वेसनहरूको हामीलाई 50 नम्बर आएको हुन्छ। त्यसको पनि हामी 1 घन्टा 45 मिनट सक्ने गरी हामीलाई करिकुलम मैले तोके बमोजिमको प्रश्नहरू आउनेछन्, जुन करिकुलमलाई हामी यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। पदीय जिम्मेवारी र दायित्वको ज्ञान सम्बन्धी क्वेसनहरूबाट 5 नम्बरको आउँछ एउटा क्वेसन, जसमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धित जानकारी, त्रिभुवन विश्वविद्यालयमा सहायक कर्मचारीको भूमिका र गुणहरू कस्तो कस्तो छन्, के कस्तो भूमिका हुन्छ, त्यसै गरी सम्बन्धित पदको परिचय, काम कर्तव्य अधिकार। अब कार्यालय सहयोगी, कार्यालय सहायक, सरी कार्यालय सहायक कर्मचारी अथवा सहायक कर्मचारीको भूमिका, तिनीहरूको काम कर्तव्य अधिकार के कस्ता हुन्छन् ती बारेमा पनि के हुन्छ हामीले पढ्नुपर्ने हुन्छ। यिनीहरूमध्येबाट एउटा क्वेसन आउँछ है। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको कार्यालय व्यवस्थापन अन्तर्गत निम्न विविध कोर्सबाट हामीलाई सोध्न सक्छ, हामीले पढ्नुपर्ने हुन्छ। कार्यालय कार्यविधिको परिचय र महत्त्व, त्यस्तै गरी कार्यालयमा सञ्चारको महत्त्व, किसिम र उपयोग, अनि त्यस्तै गरी पत्र व्यवहार अन्तर्गत पत्र व्यवहारको महत्त्व के हो, पत्र व्यवहार भनेको के हो, असल पत्रमा हुनुपर्ने गुणहरू के कस्ता हुन्छन्, पत्रका प्रकारहरू के कति प्रकारका हुन्छन्, पत्र व्यवहार गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ, यस्ता विषयहरूमध्येबाट पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी परिपत्र भनेको के, प्रेस विज्ञप्ति भनेको के र परिपत्र र प्रेस विज्ञप्ति बनाउँदाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। चिठीपत्र दर्ता गर्ने कुरामा दर्ताको उद्देश्य के हो, चिठीपत्रहरूको दर्ता गर्नु भन्नाले के बुझिन्छ, यसको उद्देश्य के हो, त्यस्तै गरी दर्ताका कार्यविधिहरू के कस्ता कार्यविधिहरू प्रयोग गरिन्छन्, त्यस्तै दर्ताका प्रकार खै कति प्रकारका छन्, दर्ता किताबमा के कस्ता महलहरूको व्यवस्था गर्नुपर्ने हुन्छ त, न्यूनतम महलहरू के कस्ता व्यवस्था गरिएको हुन्छन्, यो बारेमा हामीलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी दर्ता जस्तै गरी चलानी, चिठीपत्रको चलानी गर्दाखेरि चलानी गर्नु भनेको के हो, चलानी गर्नुको महत्त्व के छ, फाइदा के छ अथवा यसका राम्रो पक्ष के छन्, चलानी गर्दाको कार्यविधि के, कुन कस्तो कार्यविधि प्रयोग गरिन्छ, चलानी किताबमा के कस्ता महलहरू हुन्छन्, त्यस्तै चलानी गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ त, यस्ता कुराहरूलाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै कार्यालयको सरसफाइ के कसरी गर्न सकिन्छ, कार्यालयको सरसफाइमा के कस्ता कुरामा ध्यान दिनुपर्छ जस्ता विषयवस्तुबाट हामीलाई के हुन्छ दुईटा प्रश्नहरू आउँछन् जसको 10 मार्क्स हुन्छ। त्यस्तै गरी हामीले अभिलेख व्यवस्थापन भन्ने च्याप्टर हुन्छ। अभिलेख व्यवस्थापन भन्ने पाटोमा अभिलेख व्यवस्थापन भनेको के हो, यसको उद्देश्य के हो, के कति प्रकारका छन्, त्यस्तै गरी अभिलेख व्यवस्थापनमा आइसिटी को प्रयोग कसरी गरिन्छ, के कस्तो अवस्था छ त्यसको बारेमा, त्यस्तै फाइलिङ भनेको के हो, फाइलिङको परिभाषा, उद्देश्य, महत्त्व, विधि तथा प्रक्रियाहरूको बारेमा उल्लेख गर्नलाई, त्यस्तै फाइलिङको प्रकार, तिनको राख्ने तरिका, के कस्तो तरिकाले फाइलिङ गर्न सकिन्छ त्यसका तरिका, तौर तरिकाहरूको बारेमा र फाइलिङ गर्दाखेरि अनुक्रमणिकाको प्रयोग कसरी गर्न सकिन्छ, यसको आवश्यकता के छ, यसका कति प्रकार छन्, अनि अनुक्रमणिका भनेको के हो त, यी जस्ता बारेमा चाहिँ के हुन्छ एउटा अभिलेख व्यवस्थापन सम्बन्धी शीर्षक अन्तर्गतबाट एउटा क्वेसन 5 नम्बरको प्रश्न आउँछ। त्यस्तै सभा, गोष्ठी, बैठक र व्यवस्थापन र माइनोट लेखन अन्तर्गत एउटा क्वेसनमा कस्ता कुराहरू हुँदा सभा, गोठी, सभाहरू, गोष्ठीहरू, बैठक व्यवस्थापन सम्बन्धी ज्ञानको बारेमा र माइनोट लेखन्दाखेरि बाहिर माइनोट लेख्ने सिपको विकास, सिप अथवा माइनोट लेख्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयवस्तुहरूबाट हामीलाई फेरि के हुन्छ एउटा क्वेसन आउँछ। त्यस्तै गरी जिन्सी व्यवस्थापन अन्तर्गत जिन्सी व्यवस्थापन भनेको के हो, यसको आवश्यकता के हुन्छ, यसको के महत्त्व छ, यसका तौर तरिकाहरू के कस्ता तरिकाबाट हामी जिन्सीको व्यवस्थापन गर्न सकिन्छ र त्रिभुवन विश्वविद्यालयको सम्पत्ति विवरण र संरक्षण गर्ने के कस्ता उपायहरू अपनाइएका छन्, के कस्ता तरिकाबाट प्रभावकारी रूपमा सुरक्षण गर्न संरक्षण गर्न सकिन्छ। त्यस्तै जिन्सी र सम्पत्ति व्यवस्थापनमा, जिन्सी तथा सम्पत्ति व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन्, त्यस्तै गरी त्यसको व्यवस्थापनमा सुपरभिजनको भूमिका के हुन्छ, यी यस्ता विषयहरूबाट के हुन्छ त अर्को हामीलाई दुईवटा प्रश्नहरू आउँछन्, जम्मा 10 मार्क्सको 5-5 नम्बरका दुईवटा क्वेसन आउँछन्। त्यस्तै गरी हामीलाई अब अर्को छ त्रिभुवन विश्वविद्यालय सम्बन्धी त्यो सेवा प्रवाह कस्तो छ त्यो सम्बन्धमा चाहिँ सो सम्बन्धमा त्रिभुवन विश्वविद्यालयबाट सेवा हुने प्रवाह हुने सेवाहरू, त्रिभुवन विश्वविद्यालयको सेवा प्रवाहमा कर्मचारीको भूमिका के कस्तो हुन्छ, सार्वजनिक बडापत्र भनेको के हो, यसको आवश्यकता र आवश्यकता कस्तो के कस्तो आवश्यकता छ, त्रिभुवन विश्वविद्यालयमा को सेवा प्रवाहलाई सार्वजनिक बडापत्रको महत्त्व के छ, त्रिभुवन विश्वविद्यालयले प्रवाह गर्ने सेवामा यो सार्वजनिक बडापत्रको व्यवस्था गरिएको छ छैन, त्यसको महत्त्व के छ, आवश्यकता के छन्, सेवाग्राहीको गुनासो व्यवस्थापन कसरी गर्ने गरिन्छ, गुनासो व्यवस्थापन भनेको के हो, यस्ता कुराहरू। त्यस्तै त्रिभुवन विश्वविद्यालय र नेपाल सरकार तथा विश्वविद्यालय अनुदान आयोग बीचको सम्बन्ध के कस्तो सम्बन्ध रहन्छ, यस्ता विषयमा हामीलाई फेरि के हुन्छ त दुईवटा क्वेसनहरू आउँछन् जम्मा 10 नम्बरको। त्यस्तै गरी अब अर्को पहिलो पत्र अन्तर्गतको दोस्रो खण्डको जुन विषयगत खण्ड छ त्यसमा हामीलाई अन्तिम प्रश्न के हुन्छ आइसिटी अथवा कम्प्युटर्सको प्रयोग सम्बन्धी ज्ञानबाट आउँछ, जसमा सामान्य रूपमा कम्प्युटरको परिचय कसरी के हो कम्प्युटर, यसले कसरी काम गर्छ, यसको के महत्त्व छ के भन्ने कुराहरूदेखि लिएर कार्यालयमा वेबसाइट र सामाजिक सञ्जालको भूमिका के हुन्छ त, कार्यालयको कामलाई गुणस्तरीय तर प्रभावकारी बनाउनको लागि चाहिँ के कस्ता भूमिकाहरूमा के कस्ता यो सामाजिक सञ्जालको प्रयोग कसरी गर्न सकिन्छ, त्यसको के भूमिका हुन्छ, के महत्त्व हुन्छ, वेबसाइटहरूका महत्त्व के छन्, सामाजिक सञ्जाल भनेको के, वेबसाइट भनेको के हुन्, यस्ता कुराहरूदेखि लिएर सामाजिक सञ्जालमा प्रवाहित सूचना सन्देशको अनुगमन र व्यवस्थापन, सामाजिक सञ्जालबाट सूचना प्रवाहित गर्ने गर्दाखेरि त्यसको अनुगमन र व्यवस्थापन कसरी गर्न सकिन्छ त, तीसमा हुने सत्यापन, त्यसमा हुने फेक न्युजहरू, त्यस्ता ती कुराहरूबाट बच्नको लागि के कसरी उपाय, कस्ता उपाय अपनाउन सकिन्छ भन्ने कुरामा पनि हामीलाई सूचना सञ्चार प्रविधि सम्बन्धी ज्ञान अथवा कम्प्युटर प्रयोग सम्बन्धी ज्ञान अन्तर्गतको 5 नम्बरको प्रश्न आउँछ। यसरी पहिलो पत्रमा हामीलाई 50 नम्बरको र अर्को 50 नम्बरको वस्तुगत र विषयगत गरी 100 नम्बरको परीक्षा हुन्छ। अब हामी रह्यो दोस्रो पत्रमा के कस्ता विषयवस्तुहरू पर्छन् त। दोस्रो पत्र भन्ने बित्तिकै हामी 100 पूर्णाङ्कको 3 घण्टाको विषयगत प्रश्नहरूको व्यवस्था गरिएको हुन्छ, जसमा नेपालको संविधान सम्बन्धी सामान्य जानकारी जस्तो प्रस्तावना र प्रारम्भिक मौलिक हकहरू, राज्यका नीति निर्देश सिद्धान्त र नीतिहरूको बारेमा, त्यस्तै सङ्घीय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बारेमा, संवैधानिक अङ्गहरू भने जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महान्यायाधिवक्ता कार्यालय, महाधिवक्ता, महालेखा परीक्षक जस्ता संवैधानिक अङ्गहरूको बारेमा हामीलाई यहाँ पढ्नुपर्ने हुन्छ।
त्यस्तै गरी सार्वजनिक प्रशासन र व्यवस्थापन अन्तर्गत सार्वजनिक प्रशासन भनेको के हो, यसको परिचय कसरी दिइन्छ, यसको अर्थ, महत्त्व र कार्य के कस्ता कार्यमा गर्छ यसले भन्ने कुराहरू अन्तर्गत हामी सार्वजनिक प्रशासन र व्यवस्थापन अन्तर्गत आउँछ पढ्नुपर्ने हुन्छ। सार्वजनिक प्रशासनमा नेतृत्व भनेको के हो, नेतृत्वको परिचय दिने, प्रकार के कति प्रकारका हुन्छन्, नेतृत्वका गुण, सिप र शैलीहरूको विकास के कसरी भएको हुन्छन् ती बारेमा, नेतृत्वको परिचय, प्रकार, गुणहरू यस्ता बारेमा चाहिँ के हुन्छ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ उत्प्रेरणा। सार्वजनिक प्रशासनमा काम गर्ने सन्दर्भमा, काम गर्ने गराउने सन्दर्भमा उत्प्रेरणा भनेको के, उत्प्रेरणा कसरी उत्प्रेरित गर्न सकिन्छ, कर्मचारीलाई उत्प्रेरित गर्न के कस्ता उपाय अपनाउन सकिन्छ जस्ता विविध कुराहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै डिसिजन मेकिङ भनेको के त, निर्णय लिने प्रक्रिया भनेको के हो, निर्णय लिने प्रक्रियाले के कस्ता प्रकारका हुन्छन्, यसले सार्वजनिक सेवा प्रवाहको गुणस्तरलाई कसरी प्रभाव पार्छ जस्ता विषयवस्तुमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै सुशासन भनेको के हो, सुशासन कायम गर्नको लागि के कस्ता इन्डिकेटर, के कस्ता अवस्थामा सुधार गर्नु पर्ला अथवा सुशासनको विशेषता कस्तो कस्तो भयो भने त्यसलाई सुशासन भन्न सकिन्छ, विशेषता र महत्त्वको बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ हामीलाई नेपालमा उच्च शिक्षा भनेको छ। उच्च शिक्षा सम्बन्धी के त व्यवस्था के कस्तो भएको छ त, नेपालमा उच्च शिक्षाको विकासक्रम कहिलेदेखि भयो, कहिलेदेखि कहिलेसम्म, अहिलेसम्म कसरी विकास हुँदै गइरहेको छ, कसरी विकास हुँदै गइरहेको छ। यसरी उच्च शिक्षाको विकास, नेपालमा शैक्षिक विकास कुन तरिकाले कसरी गइरहेको छ, यसको विकासक्रम, स्वीकृत विश्वविद्यालयहरू कति कति छन् अहिले हाल, त्यसको बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै विश्वविद्यालय अनुदान आयोग ऐन 2050 ले के कस्ता व्यवस्था गरेका छ त्यो सम्बन्धी पनि के हुन्छ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब अर्कोमा विश्वविद्यालय सम्बन्धी ऐन नियम सम्बन्धी कुराहरूमा चाहिँ विश्वविद्यालय ऐनको हामीले यसमा जम्मा विश्वविद्यालय ऐन 2049 र त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 गरी दुईवटा नियम ऐन तथा नियमको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस अन्तर्गत पनि करिकुलमले तोके अनुसार कुरा गर्ने हो भने त्रिभुवन विश्वविद्यालय ऐनमा पनि विश्वविद्यालयको साङ्गठनिक स्वरूप, संकाय र त्रिभुवन विश्वविद्यालयको ऐन 2049मा गरिएको व्यवस्था मध्ये विश्वविद्यालयको साङ्गठनिक स्वरूप के कस्तो छ, संकाय के कति छन्, अध्ययन संस्थान के छन् कति छन्, त्यसरी ती उनीहरूको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै गरी कार्यकारी परिषद भनेको के हो, कार्यकारी परिषद, त्रि.वि.सेवा आयोग, यिनीहरूको गठन प्रक्रिया कसरी हुन्छ हैन, यिनीहरूको काम कर्तव्य अधिकार के कस्ता छन् ती बारेमा पनि हामीलाई आउन सक्छ। यी दुईटा कुराहरू मात्रै हामीलाई तोकेर दिएको छ ऐन अन्तर्गतको यो दुईटा कुरा भनेर। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको शिक्षा कर्मचारी सेवा सम्बन्धी नियम अन्तर्गतमा रहेको यो सेवा र सुविधा, सेवा समूह सम्बन्धी शिक्षण सेवा र प्रशासन सेवा गरी जुन त्रिवि सेवामा त्रिभुवन विश्वविद्यालयमा दुई प्रकारका सेवाहरू छन्, ती दुई सेवाहरूलाई बारेमा हामीलाई त्यसमा के कस्ता समूहहरू छन् त, जस्तो शिक्षण सेवाभित्र कतिवटा समूह छन् त, 10वटा जुन हाम्रो संकाय, अध्ययन संस्थान अन्त यिनीहरूका प्रत्येक का एक एकवटा गरी 9वटा र एउटा सामान्य समूह गरी जम्मा 10वटा समूह शिक्षण सेवा अन्तर्गत पर्छ भने त्यस्तै गरी प्रशासन सेवा अन्तर्गत के हुन्छ त भन्दा अधिकृत स्तर र सहायक स्तर भनेर चाहिँ दुई प्रकारका अथवा अझ कर्मचारी स्तर पनि हुन्छ, के अरे के भन्छ कार्यालय सहयोगी भनेर भन्दा श्रेणीविहीन कर्मचारीहरूको उनीहरूको तह छ। यसरी मुख्यतया के त भन्दा प्रशासन सेवा र शिक्षण सेवा अन्तर्गत भएका व्यवस्थाहरू, पदीय व्यवस्थाहरू, काम कर्तव्य अधिकार जस्ता कुराहरूमा हामीले के त अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसरी विधा सम्बन्धी व्यवस्था के कस्तो गरेको छ त्यो नियमले त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 ले शिक्षक कर्मचारीले पाउने विधाको बारेमा के कस्तो व्यवस्था गरेको छ त्यसको बारेमा अध्ययन गर्नुपर्नेछ। त्यस्तै गरी कर्मचारीको अवकाश, उपदान र निवृत्ति भरण सम्बन्धी व्यवस्था ऐन नियममा के कस्ता व्यवस्था गरिएका छन् भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यस्तै गरी कर्मचारीले पालना गर्नुपर्ने आचार संहिताहरू, आचरणहरू, कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के कस्ता छन्, त्यसको अनुशासन सम्बन्धी व्यवस्था कस्तो के कस्तो गरिएको छ त्यो सम्बन्धमा हामीलाई के हुन्छ प्रश्नहरू आउन सक्छन्।
त्यस्तै गरी के हुन्छ भन्दा शैक्षिक प्रशासनको अन्तर्गतको कुरा गर्ने हो भने शैक्षिक प्रशासनको अर्थ के हो, यसको महत्त्व के छ, यो कस्तो, यस कुन क्षेत्रमा यसको प्रयोग हुन्छ, शैक्षिक प्रशासनको क्षेत्र यसले कहाँ कहाँ प्रभाव पार्छ भन्ने कुराहरू। त्यस्तै शैक्षिक निरीक्षण भनेको के, अनुगमन र सुपरिवेक्षण, निरीक्षण अनुगमन र सुपरिवेक्षण भनेका के हुन्, यिनीहरूको के कस्तो अन्तर सम्बन्ध छ, कम्प्यारेटिभ स्टडिज यसको बारेमा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा चाहिँ शैक्षिक प्रशासन आवश्यकता र महत्त्वको बारेमा, शैक्षिक प्रशासन भनेको के, यसको आवश्यकता कति हुन्छ, यसको महत्त्व कसरी के कसरी चाहिँ यसको कस्ता महत्त्व रहेका छन् भन्ने बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी सूचना सञ्चार प्रविधि अन्तर्गत सूचना सञ्चार प्रविधिको सम्बन्धित ज्ञान अन्तर्गत के त सूचना सञ्चार प्रविधिको आइसिटीको परिचय के हो, आइसिटीको महत्त्व के कस्तो छ, त्रिभुवन विश्वविद्यालयको सेवा प्रवाहमा आइसिटी टुल्सहरू जस्तो कम्प्युटर अथवा इन्टरनेट अथवा वेबसाइट हैन अथवा सोसल मिडिया यी यस्तोहरूको भूमिका के कस्तो रहन्छ त विश्वविद्यालयको सेवा प्रवाहमा भन्ने बारेमा अध्ययन गर्छौँ। त्यस्तै कार्य सम्पादनमा सूचना प्रविधिको महत्त्व र प्रभावकारिता, कार्य सम्पादन गर्ने क्रममा सूचना प्रविधिको प्रयोगको सूचना प्रविधिको के कस्तो भूमिका रहन्छ भन्ने बारेमा हामीले अध्ययन गर्नुपर्छ। त्यस्तै कार्य सम्पादनमा सूचना प्रविधिको महत्त्व कस्तो छ, यसको के कस्तो प्रभाव पार्छ भन्नेको बारेमा हामीले अध्ययन गर्नुपर्छ। यसरी आजको हामीले यो भिडियोमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रि.वि.सेवा आयोगले जुन विज्ञापन गर्छ, जुन यो के भन्छ सहायक द्वितीय स्तरको कार्यालय सहायक भन्ने जुन पदमा हाम्रो विज्ञापन खोल्छ, भ्याकेन्सी अनाउन्स हुन्छ, त्यसको लागि लिने परीक्षाको पाठ्यक्रमको बारेमा यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। र यसै पाठ्यक्रमलाई हेरेर आफूले आफ्ना कन्टेन्टहरूको विकास गर्दै अथवा अध्ययन सामग्रीको सङ्कलन गर्दै अध्ययन गर्नुहुनेछ भन्ने आशा विश्वासका साथ सम्पूर्णलाई पुनः त्रि.वि.सेवामा यहाँलाई सफलताको शुभकामना सहित व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।